युएस बंगलाले आजदेखि ढाका काठमाडौँ उडान केही समयका लागि बन्द गरेको जानकारी गराएको छ। गत सोमबार विमान दुर्घटना भएपछि विमान अभावका कारण उडान रोकिएको युएस बंगलाले जनाएको छ। 71 जना सवार विमान 2 दिनअघि मात्रै त्रिभुवन विमानस्थलमा दुर्घटना परेको हो। दुर्घटनामा परेका 71 जना मध्ये अहिलेसम्म 49 जनाले ज्यान गुमाइसकेका छन्। नेपाल स्थित युएस बंगलाका प्रतिनिधिका अनुसार विमान अभाव भएपछि करिब एक महिनाका लागि काठमाडौं-ढाका उडान बन्द गरिएको छ। उपलब्ध भएको जहाजहरूमध्ये एउटा जहाज पनि परीक्षणका लागि लानु परेकाले काठमाडौं-ढाका उडान बन्द गर्नु परेको छ। बंगलादेशको सञ्चार माध्यम डेली स्टारसँग कुराकानी गर्दै युएस बंगलाका महाप्रबन्धक कामरुल इस्लामले विमान अभावका कारण काठमाडौं-ढाका बन्द गर्नु परेको बताएका छन्। तर यसबारेमा त्रिभुवन विमानस्थललाई भने अहिलेसम्म कुनै जानकारी गराइएको छैन। विमानस्थल प्रवक्ता प्रेमनाथ ठाकुर भन्छन्, अहिलेसम्म हामीलाई उडान बन्द गर्ने बारेमा कुनै जानकारी आएको छैन। उडान बन्द गर्दा हामीलाई जानकारी गराउने प्रचलन छ। यस्तै सिले जलालवाद रगिब रएवा मेडिकल कलेजले सोमबारको विमान दुर्घटनामा दिवंगत भएका आफ्ना विद्यार्थीहरूको सम्झनामा मंगलबारबाट 3 दिने शोक घोषणा गरेको हो। विमान सवार 13 जना मेडिकल कलेजका विद्यार्थी थिए, जसमा 11 जनाको निधन भएको छ। शोकको पहिलो दिन मंगलबार त्यहाँका सबै विद्यार्थीले कालो ब्याज लगाएका थिए। साथै कलेजको सबै कक्षा र परीक्षाहरू स्थगित गरिएको थियो। यसको जानकारी कलेजका प्रधानाध्यापक प्रोफेसनल डाक्टर अबेद हुसेनले दिएका छन्। हाम्रो कलेजमा 250 नेपाली मेडिकल विद्यार्थी अध्ययनरत रहेका छन्। सोमबार दुर्घटना भएको विमानमा हाम्रो कलेजका 13 विद्यार्थी सवार थिए। उनीहरू एमबीबीएसको अन्तिम परीक्षा दिएर घर फर्किँदै थिए। बंगलादेश र नेपालका स्रोतका अनुसार कलेजमा 13 जना विद्यार्थीहरू सञ्जय पौडेल, सञ्जय महर्जन, निगा महर्जन, अन्जिला श्रेष्ठ, पूर्णिमा लोहनी, श्वेता थापा, मिली महर्जन, सरुण श्रेष्ठ, अल्जिना बराल, चारु बराल, समिरा व्यञ्जनकार, आसना साख्य र प्रिन्सी धामी रहेका थिए।